नेपाल स्याटेलाइट कम्पनीले हेल्लो नेपालको सेवा पश्चिमाञ्चल क्षेत्रमा पोखराबाट सुरु गरेको छ। पश्चिमाञ्चल क्षेत्रमा मङ्सिर 4 गते सेवा सुरु गरेको कम्पनीले आइतबारसम्म झन्डै 20,000 सिम वितरण गरेको छ। मुलुकको पहिलो ग्रामीण दूरसञ्चार सेवा प्रदायक नेपाल स्याटेलाइट टेलिकम प्रालीको हेलो नेपालले सेवाका लागि पश्चिमाञ्चल क्षेत्रमा सम्पूर्ण पूर्वाधार तयार गरिसकेको जनाएको छ। कम्पनीले पोखरामा मात्र 14वटा टावर निर्माण गरेको छ।
पहिलो चरणमा 2066 साल मङ्सिर 1 गतेदेखि मध्यपश्चिमाञ्चलमा आफ्नो व्यावसायिक सेवा सञ्चालनमा ल्याएको कम्पनीले दोस्रो चरणमा हालसालै मध्यपश्चिमको दाङबाट सेवा सुरु गरिसकेको छ। सुदूरपश्चिमको दार्चुलादेखि पश्चिमाञ्चलको गैँडाकोटसम्म सेवा सञ्चालनका लागि सम्पूर्ण पूर्वाधार तयार भइसकेको कम्पनीले जनाएको छ। पश्चिमाञ्चलमा सेवा सुरु गरेको अवसरमा कम्पनीले पोखरामा जारी राष्ट्रिय औद्योगिक व्यापार मेलामा प्रवेश गर्ने दर्शकलाई एउटा टिकटमा 3वटा सिम निशुल्क वितरण गरेको कम्पनीका प्रतिनिधि दिपेश अर्यालले जानकारी दिए। सेवा सुरु गरेको छोटो समयमा ग्राहकबाट राम्रो प्रतिक्रिया पाएको उनले बताए।
पोखरामा अस्ति यो महोत्सव सुरु भएको दिनदेखि 4 गतेदेखि अफिसियल हाम्रो प्रडक्ट लन्च गर्यो हेलो नेपाल सिम, जुन चाहिँ GSM छ। हामीले यो मेला अवधिभर चाहिँ टिकट लिएर आउने प्रत्येकलाई चाहिँ सिम सितैमा दिने योजना बनाएर हामी यहाँ आएका छौँ र प्रत्येक टिकटसँगै 3टा सिम पाइन्छ र त्यो सिम 3 महिनाको लागि हेलो टु हेलो गर्दाखेरि पुरै फ्री नै हुन्छ। हामीले अहिले जति पनि रेस्पोन्स पाएको छौँ यहाँको पोखराको पोखरेलीहरूबाट होइन, एकदमै राम्रो रेस्पोन्स छ होइन। हामी एकदमै उत्साहित छौँ। हामीले सोचेको भन्दा पनि धेरै नै बढी उत्साह देख्यौँ यहाँको जनतामा होइन। हेलो मोबाइल प्रतिको चाहना होइन धेरै राम्रो छ र हामी पनि उहाँहरूले जुन हामीबाट आशा गर्नुभएको छ त्यो आशालाई फुलफिल गर्ने पुरा प्रयास गर्ने।
मेलामा वितरण गरिएको सिमबाट 3 महिनासम्म निशुल्क कुरा गर्न मिल्ने कम्पनीले बताएको छ। हेलो नेपालका प्रयोगकर्ता कास्की लेखनाथकी प्रिया राणा भाटले हेलो नेपालको नेटवर्क राम्रो भएको प्रतिक्रिया दिइन्। मेला अवलोकन गर्ने क्रममा किनेको टिकटको अर्धकट्टीबाट उनले शनिबार 3वटा सिम लगेकी थिइन्। घर गाउँमा भए पनि राम्रोसँग नेटवर्क टिपेको उनको भनाइ छ।
अनि एकदम राम्रो टिप्दो रहेछ, अरू नेटवर्क भन्दा नि एकदम राम्रो रहेछ, क्लियर बुझ्ने भन्ने बित्तिकै फोन लाग्ने एकदम राम्रो लाग्यो मलाई। लेखनाथ उतापट्टि पनि गाउँ छ होइन, सुन्दरी डाँडामा हो मेरो घर चाहिँ, गाउँ छ एकदमै हो, त्यहाँ पनि एकदम राम्रो नेटवर्क दिएर टिपिरहेछ, एकदम राम्रो छ। मेरो फ्यामिलीलाई बाँडेछु मैले सिम तिनवटा, अनि मैले यहाँबाट फोन गरिरहेको छु, उहाँहरूलाई एकदम राम्रोसँग सुनिएछ।
पोखरामा भित्रिएको हेलो नेपालले बजार विस्तारलाई तीव्र रूपमा अगाडि बढाएको छ। यससँगै पोखरा उद्योग वाणिज्य लगायतका यहाँका निजी सङ्घ संस्थाले पनि हेलो नेपाललाई स्वागत गरेका छन्। पोखरा उद्योग वाणिज्य सङ्घका कार्यसमिति सदस्य मोहन बाबु खड्काले हेलो पश्चिम क्षेत्रमा सेवा विस्तार गर्नु स्वागत योग्य भएको बताए। दूरसञ्चार क्षेत्रमा धेरै कम्पनी आउनु ग्राहकलाई पनि राम्रो हुने उनको भनाइ छ।
हेलो नेपाल जुन सेवा दिएको छ, सिममा एउटा चाहिँ टिकटमा 3वटा सिम दिएको छ र धेरै चाहिँ तपाईँको दर्शकहरू चाहिँ हेलो नेपाल चाहिँ पोखरामा आउनको लागि आतुर रहेका थिए र आजदेखि जुन सेवा दिन गइरहेको छ, हामी चाहिँ सम्पूर्ण पोखरेली पश्चिमाञ्चल क्षेत्रवासीले हार्दिक स्वागत गर्न चाहन्छौँ। हेलो नेपालले अब यो पश्चिमाञ्चल क्षेत्रमा आफ्नो सेवा विस्तार गरेकोमा हामी जति धेरै चाहिँ यो टेलिफोन टेली ऊ चाहिँ प्रदायकले जुन धेरै सेवा दिएको छ, हामी एकदम खुसी छौँ यस मानेमा।
पश्चिमाञ्चलमा सेवा विस्तार गरिसकेपछि देशभर सेवा पुर्याउने कम्पनीको लक्ष्य रहेको अर्यालले जानकारी दिए। पछिल्लो समय नेपालमा दूरसञ्चार क्षेत्रमा प्रतिस्पर्धा निकै बढेको छ, तर अधिकांश सेवा प्रदायक कम्पनीहरू सहर केन्द्रित भएको अवस्थामा हेलो नेपालले भने आफूलाई ग्रामीण क्षेत्रमा केन्द्रित र विस्तारित गर्दै लगेको छ। ग्रामीण क्षेत्रबाट देशभर फैलिरहेको हेलो नेपालको सेवाले नेपाली दूरसञ्चार क्षेत्रमा सकारात्मक र प्रतिस्पर्धात्मक प्रभाव पर्नुका साथै ग्राहकले रोजाइको सुविधा प्राप्त गर्ने अपेक्षा गरिएको छ। एबीसी रिपोर्टर एमबी आस्था र सुरेन्द्र पौडेल, पोखरा।